Your art on 9th March 2018 at Doha, Qatar, during 15th establishment ceremony and third musical event of Myagdi Overseas Nepalese Association, Mona Qatar. We are proud to honor and admire you for your outstanding dedication and creation of literary art. We really appreciate your role in making our event historically successful. We sincerely wish you good luck for your future endeavors and anticipate more instrumental contribution of Nepalese literature. Raju Paudel, General Secretary, Tilu Sharma Paudel, Event Coordinator, Bikram Karki, Chief Guest, Mona AC, Secretary Mona AC, Ramesh Paudel, President Mona Qatar. र एउटा खुसीको कुरा के भने हाम्रो उक्त कार्यक्रमको प्रमुख अतिथि पनि आज हामीसँगै हुनुहुन्छ, जो मोना आइसीका सचिव हुनुहुन्छ। कृपया सचिवज्यू, मोना कतारका महासचिवज्यू, उपाध्यक्षज्यू, कृपया अगाडि आएर उहाँलाई यो सम्मान पत्र र उहाँको पारिश्रमिक सहित उहाँलाई सम्मानित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यदि हामीसँग खादा छ भने सेतो नै भए पनि यो खादा लगाएर उहाँलाई सम्मानित गरिदिनु होला। हाम्रो एउटा अफिसियल रेकर्डको लागि एउटा राम्रो फोटोग्राफी लिइदिनको लागि म दिनेश पराजुलीज्यूलाई पनि अनुरोध गर्न चाहेँ। उहाँको पारिश्रमिक बन्द खानभित्र छ र उहाँको यो सम्मान पत्र। धन्यवाद सम्मानमा जोडिदिनु भएकोमा सबैलाई। र लेख कार्कीज्यूले केही शब्द राख्न चाहनु भएको छ, उहाँलाई केही शब्द राख्नको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद मोना कतार। समय धेरै छैन, म धेरै बोल्दिनँ। मलाई भावविह्वल बनाउनु भयो, मैले सोचेको पनि थिइनँ, कम्तीमा मलाई त भन्नुपर्छ। अत्यन्त सरप्राइज दिनुभयो। उहाँहरूलाई, संस्थालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हृदयदेखिको आभार व्यक्त गर्न चाहन्छु। र यो श्रेय म अन्य अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर तथा नवोदित साहित्यिक वाचनालय संस्था तथा यसका अग्रजहरू तीर्थसङ्गम राई, प्रेमप्रसाद भट्टराई लगायत अन्य मैले सायद योभन्दा पहिला नचिनेका अग्रजहरू, उहाँहरूलाई यो श्रेय जान्छ मुख्य। किनभने दोहामा यो साहित्यिक संस्था नखोलिएको थियो भने यी संस्थाहरूमा म आबद्ध हुने थिइनँ। यो संस्थामा आबद्ध नभएको भए सायद म कतारमा यति साहित्यमा यति फेमस पनि हुने थिइनँ र यति फेमस नभएको भए सायद आज यो स्थानमा पुग्ने पनि थिइनँ। र यसको श्रेय अन्य शासक नवोदितका अग्रज तथा संस्थालाई दिन्छु। र साहित्य पनि एउटा गहन विषय हो र यसले पनि राज्यलाई केही दिन सक्छ भन्ने हेतुले उहाँहरूले त्यस्तो ठुलो मेगा कार्यक्रम हो, त्यो मेगा प्रोग्राम हो। त्यो कार्यक्रममा पनि एउटा साहित्य, कुनै पनि कार्यक्रममा गयो भने साहित्यिक कार्यक्रममा एउटा हाँसोको पात्र जस्तो हुन्छ। कोही पनि कहीँ गयो भने भन्छन् एउटा कविता सुनाइँदैन, कहीँ पनि मान्छे भेट्यो भने एउटा गजल सुनाइँदैन। जोक होइन, it is not joke. गजल, कविता, साहित्य it is not joke. जहाँ भयो त्यहीँ, जहाँ पायो त्यहीँ सुनाइहिँड्ने। हामी पनि अलिकति सस्ता जस्तो, हामी पनि अलिकति हो। यसको मतलब यो होइन कि हामी महँगा मान्छे हौँ, हामीले जहाँ पनि पारिश्रमिक लिनैपर्छ, यो होइन। तर पनि के हुन्छ भने कुनै संस्थामा गइसकेपछि त यो आएछ, यो त कविता लेख्ने मान्छे, यो त गजल लेख्ने, एउटा सुनाइँदैन, त्यो खालको छ। तर उहाँहरूले औपचारिक रूपमा लेख्ने मान्छेलाई निम्तो दिएर एउटा साहित्यको सम्मान गर्नुभएको छ। त्यो साहित्य सम्मानको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कुनै पनि संस्थाहरूले यस्तो क्रियाकलाप गर्नुपर्छ र साहित्यलाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने म यही मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु। साथै मलाई यो गरेको सम्मान मेरो संस्थालाई गरेको सम्मान हो, हाम्रो अनेसास नवोदित डबली र हाम्रो सम्पूर्ण युनिटलाई गरेको सम्मान हो। यसको लागि मोना कतारका टिमलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूको संस्थाको उत्तरोत्तर प्रगति गर्दै भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद लेख कार्कीज्यू। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, कार्यक्रम समापनतिर लैजान चाहन्छु म। अनिसास नवोदितको 80औं वाचन श्रृङ्खलामा मलाई कार्यक्रम संयोजकको जिम्मेवारी दिनुहुने तपाईँ दुवै साहित्यिक संस्थाका अग्रजज्यूहरूमा हार्दिक नमन सहित हार्दिक धन्यवाद अर्पण गर्दछु। र मलाई नवोदित साहित्यिक वाचनालयको केन्द्रीय सदस्यसम्म लगेर स्थान दिनुहुने लेख कार्कीज्यूप्रति म आजीवन ऋणी रहनेछु। तपाईँको कारणले म आज यसरी यस स्टेजमा उभिएर बोल्ने मौका पाएँ। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले यो साहित्यिक कार्यक्रम 77औं डबली को संयोजक थिएँ, यही कारणवश त्यो रोकिएको थियो र यो मेरो जीवनको पहिलो साहित्यिक कार्यक्रम सञ्चालन भएको हुनाले मबाट के कुराहरू छुटफुट भएको म आफैले व्यक्तिगत रूपमा महसुस गरिसकेको छु। र अन्त्यमा म यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको विशिष्ट श्रोतालाई आग्रह गर्नुभन्दा पहिला 2074 सालमा अपुरा रहेका सम्पूर्ण सपनाहरू 2075 सालमा तपाईँको मेहनतले पुरा होस् भन्ने शुभकामना सहित आजको कार्यक्रमलाई समापन गरिदिनका लागि विशिष्ट श्रोता श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हजुर, यस अनेसास नवोदित साहित्यिक वाचन श्रृङ्खला 80औं डबलीमा पाल्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार टक्र्याएँ मैले। र यथोचित मैले सम्बोधन गरेँ सम्पूर्णलाई आफ्नो आफ्नो ठाउँबाट, किनकि म नयाँ छु यहाँ, अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण सदस्यज्यूहरू।